होइन, अब
ल ल ल।
आउने आउँदै गर्नुहुन्छ। 12 बजिसकेको हामीले सुरु गर्ने भनेर चाहिँ 9 के अरे 9:30 बजी मलाई भन्नुभएको थियो भेनाजुले। अब 10-11बाटै सुरु गर्नुपर्ने हो, तर पनि अब हामी 12 बजिसक्दाखेरि पनि सुरु गरौँ। आउने आउँदै गर्नुहुन्छ।
जय मसीह, नमस्ते।
स्याहा महिना भन्न चाहन्छु।
हौवाहरूले
हौवाहरूले पनि होइन, जो जो लोप्पा चाहिँ नभने। अनि अब त्यो चाहिँ अब नेवारहरूको होइन, नेवार भन्नु होला। आजको यो कार्यक्रममा पाल्नुहुने हाम्रो विशेष हाम्रो राईज्यू हुनुहुन्छ, त्यसै गरी मानबहादुर राईज्यू, अनि हरिबहादुर राईज्यू, त्यसै गरी लोकेश राईज्यू, उहाँहरू सम्पूर्ण अगुवा पास्टरहरू, त्यसै गरी हाम्रो यहाँ हाम्रो मनिता नानीको आफन्तहरू, ठुली आमा, फुपूहरू, बाबा दाजुहरू, जो जो हुनुहुन्छ उहाँको हजुरआमा, फुपूहरू, जो जो हुनुहुन्छ सबैजनालाई उहाँको आफन्तहरू, होइन, उहाँको काका सम्पूर्णलाई म एकमुष्टमा यो आजको बाबार्पण तथा सुद्ध्याइ कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र त्यसै गरी अब विशेष भन्नुपर्दाखेरि आज हाम्रो ज्वाइँ पनि हुनुहुन्छ र यता भान्जी मनिता र ज्वाइँ प्रकाश दनुवार, होइन, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र आज हामी यो सानो नानी नातिनीको नामाकरण तथा सुधी बाबार्पण गर्न गइरहेका छौँ यो आजको कार्यक्रम। र यो चाहिँ हामी क्रिस्चियन विधि विधान अनुसार गर्ने हामी तयारीमा छौँ। त्यस कारणले हामी सुरुमा चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि प्रार्थना गरेर सुरुवात गर्ने गर्छौँ। त्यसकारण हामी प्रार्थना गर्नेछौँ, त्यस पछाडि हामी यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सुरुको प्रार्थना म आफै अगुवाई गर्नेछु। सर्वशक्तिमान जीवित परमेश्वर प्रभु, यस ब्रह्माण्डका मालिक, हामी सबैलाई माया गर्नुहुने प्रेमिलो परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। आजको यो सोह्रौँ दिन मौका अवसरमा विशेष गरेर हाम्रो नातिनीको यो नामाकरण गर्ने कार्यक्रममा हामी छौँ। हामी जतिजना छौँ यो कार्यक्रममा तपाईँले समृद्धिमा हामीलाई साथ दिनुहोस् र यसबाट पनि तपाईँको महिमा होस्। सम्पूर्ण बिन्ती माग्दछौँ उद्धारकर्ता मुक्तिदाता प्रभु येशूको नाममा, आमेन। र अब हामी एक दुईवटा भजनहरू गाएर आजको कार्यक्रममा हामी सुरुवात गर्नेछौँ। हामी सुरुमा गाउनेछौँ कोरस नम्बर 27 नम्बर कोरस गाएर आजको दिन भन्ने भजन हामी गाएर सुरु गर्नेछौँ। आजको दिन,
आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै खुसी मना र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले
अर्को हामी कोरस गाउनेछौँ, 29 नम्बर कोरस पनि खुसी खुसी मनाउनु।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
मेरो लागि
आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। स्वर्गको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया।
अहिले जुन महत्त्वपूर्ण र आज हामी विशेष भागमा छौँ। जुन आज नातिनी सानो नातिनीको नामाकरणको समयमा हामी सबैजना हामी उपस्थित भएका छौँ। र म हाम्रो फर्स्ट अगुवालाई यो समय दिनुभन्दा अगाडि हाम्रो भान्जीले अथवा केही कुराहरू
गवाईहरू, प्रार्थनाको उत्तरहरू केही छ छैन, कसले दिने?
छ भने। छ छैन भान्जी? छैन छैन,
आमा बाबु, हजुरआमा,
अनि सन्चो हुनु राम्रो सफलता हुँ भनेर तर केही सन्चै होला त, त्यो त भन्नुपर्छ नि। पहिले सुत्केरी हुनुभन्दा अगाडि कुनै केही त्यो त भन्नुपर्छ नि।
केही नहोस् भनेर होइन।
त्यो भन्नु पर्दैन।
त्यही कुरा त हो नि, अरू कुरा
भान्जीले त्यति भनिदिनुहुन्छ,
कतिलाई नजान्ने जस्तो गर्छ,
चर्चमै दिने कुराहरू गरे भइहाल्यो।
नत्र त्यति भनिदिँदा पनि हुन्छ भान्जीले होइन।
सन्तुष्ट भएर।
मलाई चाहिँ नै होइन प्रभुको कृपाले सकुशल होइन।
तर मैले उहाँले दिने त
ए ल हजुरआमाले भन्दा हुन्छ।
तपाईँले दिनुहुन्छ, उहाँले बहिनीले चर्चमा दिनुहुन्छ स्वागत गर्नु।
मिल्छ तपाईँले अहिले। सबैजनालाई जय मसीह। अनि यहाँ हाम्रो माउदाई, हाम्रो मेरो चाहिँ जेठाजु जेठानी तपाईँहरूले चिन्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत।
चिनियो।
उहाँहरू आइपुग्नु भयो, मलाई धेरै खुसी लाग्यो। मेरो नातिनीको चाहिँ शुद्धिकरण एउटा अथवा हाम्रो चाहिँ हिन्दूबाट चाहिँ नौरान भनिन्छ, आउनुभयो, धेरै खुसी लाग्यो। अनि अरू सबैजनालाई स्वागत, सबैजनालाई धन्यवाद। अनि मैले चाहिँ मेरो छोरी चाहिँ पेटमा बच्चा हुँदादेखिको मैले प्रार्थना गरेको थिएँ। प्रार्थना चाहिँ मैले गरिराखेको थिएँ होइन, बिहान बेलुका अथवा कतिखेर पनि म प्रार्थना गरिरहन्थेँ। कहिले के समस्या भनेको सुन्थेँ, कहिले के समस्या, कहिले क्यान्सर के के त्यो दिशाहरू भयो भने के के भन्थ्यो। अनि म प्रार्थना गरिरहन्थेँ। नभन्दै अहिले राम्रो भयो, सफल भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र त्यो सुत्केरी हुनुभन्दा 2-3 दिन अगाडिदेखिकै मैले प्रार्थना गरिरहेको थिएँ। अनि सबैजनालाई हाइगुवा पनि गरिराखेको थिएँ। मेरो छोरीको चाहिँ सुत्केरी हुने त्यो समयहरू आइसकिसक्यो, सबैजनाले प्रार्थना गरिदिनु है पनि भनेको थिएँ। सबैजनाले प्रार्थना गरिदिनु भयो। नभन्दै आज सकुशल एकदम राम्रो छ। सबैजनालाई प्रार्थना गरिदिएकोमा सबैजनालाई धन्यवाद। र परमेश्वरलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज एकदम राम्रो सकुशल सुत्केरी हुनु पनि सक्यो र नानी चाहिँ अहिले राम्रै छ। अपरेसन भयो, अब नर्मल हुन सकेन, त्यो अलिकति भयो र पनि ठिकै छ अहिले भन्न चाहन्छु। र फेरि पनि मेरो गवाही राख्दै फेरि पनि सबैजनालाई जय मसीह अनि नमस्कार।
नानालाई पनि धन्यवाद छ। परमेश्वरले साँच्चै नै सकुशल भयो, किनभने कतिजनाको अपरेसन भयो, मलाई थाहा पनि थिएन भान्जीको होइन, अपरेसनै रहेछ होइन। अपरेसन भनेको केस भनेको गाह्रै कुरा हो, अलिकति क्रिटिकल हुन्छ। कतिजनाको अब सक्सेस नहुन पनि सक्छ होइन, कतिजना। त्यस कारणले नानाले अब प्रार्थनामा राख्नुभयो परमेश्वरलाई होइन, र यो सफल पनि भयो। हामीले कुनै पनि कुरामा ईश्वर भरोसा होइन, परमेश्वरमा भरोसा हामीले राख्नुपर्छ। किनभने सबैजना कतिजना डक्टर कहाँ हस्पिटल गएका बिरामी होइन, मान्छेहरू सबै फर्किएका छैनन् होइन। त्यस कारणले हामी भौतिकवादी भएर चाहिँ सबै कुरा डक्टरले गर्दा भइहाल्यो भनेर हामी त्यो खालको विश्वास पनि हामी हुनु हुँदैन। किनभने धन सम्पत्ति भएर पनि होइन, डक्टर हस्पिटलमा गएर पनि कति मान्छे फर्केका नफर्केका पनि छन्। त्यस कारणले हामीले ईश्वर भरोसा पनि राख्नुपर्छ। त्यस कारणले उहाँले प्रार्थना गर्नुभएको थियो छोरीको लागि, नातिनी राम्रो होस्, सकुशल होस् भनेर। साँच्चै नै त्यो प्रभुले त्यो प्रार्थना सुन्नुभयो, सकुशल भयो भनेर उहाँले धन्यवाद परमेश्वरलाई दिइसक्नु भएको छ गवाहीको रूपमा। धन्यवाद छ। र अब हामी ढिला नगरिकन आजको यो कार्यक्रमको बाँकी भागहरू अगाडि बढाउने जुन विशेष भागमा छौँ हामी। यो समय चाहिँ म हाम्रो एल्डर माङबहादुर राईजी हुनुहुन्छ, उहाँलाई म यो दिन चाहन्छु।
सबैलाई जय मसीह। एकदमै खुसी लाग्छ, किनभने परमेश्वरले चाहिँ सबैलाई आशिष दिनुभएको छ। सृष्टिको सुरुदेखिकै कुराहरू आउँछ, हामीले बुझ्दै आएका छौँ र हामी कुनै पनि काम गर्दाखेरि हामी झाँक्री पनि हामी गर्दै आएको हो पहिला। हामीहरूले के गर्नुहुन्थ्यो भने झाँक्रीहरूले के गर्नुहुन्थ्यो भन्दाखेरिमा रफ गरेको भन्नुहुन्थ्यो, त्यो रफ चाहिँ सबैलाई बाँडिदिनुहुन्थ्यो कि। अनि त्यहाँबाट चाहिँ अब त्यो रफ गऱ्यो भने चाहिँ सबै बलियो, त्यो बाँडछाँडको बाँधेको त्यो चाहिँ बन्धन लगाएको रहेछ। त्यस्तै हाम्रो चाहिँ प्रार्थनामा बन्धन चाहिँ हाम्रो प्रार्थना हुन्छ। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। जो यहाँ वचनको समय छ, यस वचनमा तपाईँ परमेश्वरको सहयोग सहायता गरिदिनुहोस्, आशिष गरिदिनुहोस्। सम्पूर्ण वचनहरूमा तपाईँ रहिदिनुहोस्, बुझ्ने शक्ति र बुझाउने शक्ति तपाईँ परमेश्वरले दिनुहोस्, सबै कुरोमा अगुवाई गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद छ। र हामी यहाँ सानो बालकको निम्ति हामी यहाँ भेला भएका छौँ, हामी नाम राख्न चाहन्छौँ। तपाईँ परमेश्वर पनि हाम्रो साथमा हुनुहोस्। सबै कुरो तपाईँ परमेश्वरमा अर्पण राख्दै माग्दछु बिन्ती येशूको नाममा, आमेन।
आमेन।
हुन्छ, हाम्रो समय दिने सञ्चालकलाई म धेरै धन्यवाद दिन्छु। र के भनेको छ भन्दाखेरिमा सृष्टिको सुरुमा यो उत्पत्ति 2:7 लेखिएको कुरा हो। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनका नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित प्राणी भए भनेको कुरा हामी पाउँछौँ। र हामी आखिरमा भूमिको माटोबाट सबै मानिसहरू, यो पृथ्वीवासीहरू जति जति मानिसहरू छन् सबै भूमिको माटोबाट हामी बनिएका रहेछौँ। र बाइबल धर्मशास्त्र इतिहासमा हेर्दाखेरिमा हामी साँच्चै नै भूमिबाट उत्पत्ति भएको रहेछ। अहिले हामी भूमिमा नै छौँ। र परमप्रभु परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर भन्नुभएको छ। र यो वृद्धि हुने क्रममा चाहिँ आज हामी सबै वृद्धि भएर आयौँ, सबै वृद्धि भएर आयो। उहाँ हाम्रो नाना पनि वृद्धि हुनुहुन्छ आज, वृद्धि भएर नै आउनुभएको, यहाँ बसिरहनु भएको। म पनि वृद्धि भएको, अनि यहाँहरू सब वृद्धि भएको। उहाँ हाम्रो चाहिँ उमेर वार्धक्यमा बसिरहनु भएको छ, उहाँ पनि वृद्धि हुनुभएको, अनि नाना हुनुहुन्छ। र हामी सबै हुँदै जाँदाखेरिमा, वृद्धि हुँदै जाँदाखेरिमा चाहिँ हाम्रो माझमा एकजना सानो बालक पनि वृद्धि भएको छ। हाम्रो त सबैको नाम छ। यहाँ नाम के हो तपाईँको? अनुषा मगर। तपाईँको
डम्बर सामुएल पुलामी मगर।
डम्बर सामुएल पुलामी। कति लामो नाम,
राम्रो मात्रै भन्दा हुन्छ।
एकदमै लामो नाम उहाँको। अरूको छोरछोरी नाम होला है सबैको।
आमा बुवालाई राखेको
आज हामी सानो नानीको पनि के अरे नाम राख्दै जान्छौँ, यति लामो नाम चाहिँ नराखौँ।
एउटा छुटेछ, जेठा पनि भन्छ।
जेठा पनि उहाँको नाम।
जेठा
अनि हो ठिकै छ। अब यसै गरी नै एकचोटि हेर्न झन् हाँस्यो, हाँस्नु पनि हामीलाई मांसपेशीहरूको लागि एकदम राम्रो भन्छ। अब हाँसियो, ठिकै छ, अब स्वास्थ्यको लागि भयो। र अब हामी केही पदहरू हामी हेर्दै जानेछौँ।
अब सुन्नु अब
र लुका 1:28 देखि 31 सम्म पढ्नु हाम्रो हरि सरलाई म अनुरोध गर्दछु।
हुन्छ, म यहाँ लुका 1 अध्यायको 28देखि 31 पदसम्म पढ्नेछु। त्यसको रहस्य तपाईँले बुझ्नुहुन्छ भने म धेरै तरिकाले पढ्नेछु। यहाँ चाहिँ लुका 1:28 यसरी लेखिएको छ, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। र 29मा भन्यो, तर तिनी यस कुराले साह्रै विचलित भइन् र त्यो कस्तो किसिमको अभिवादन हो भनी चाहिँ मनमा चाहिँ सोच्न लागिन्।
बस्न
अनि 30मा भन्छ, स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। र यहाँ 31मा भन्छ, तब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ भनेर चाहिँ यहाँ लेखिएको छ।
येशू राख्नेछौ भनेर चाहिँ जुन अभिवादन भएको थियो। र सबैजना महिलाहरूबाट जुन यो वृद्धि हुँदै जाने क्रम बढ्छ र त्यसमा अभिवादन सबैलाई हुन्छ, किन नहुनु पनि।
एकैचोटि आफ्नो पेटमा बच्चा आउँदाखेरिमा किन नहुने, खुलदुली हुन्छ नि। अब मेरो पेटमा छोरा आयो कि छोरी आयो होला, अनि त्यहाँदेखि चाहिँ अब यो बच्चा बढ्दैछ, कहिले जन्माउनु पर्ने होला, अनि त्यो समय कहिले आइपुग्छ होला, त्यो नानी कस्तो देखिन्छ होला, त्यहाँबाट यस्तै मनमा कुरा खेलेको खेलेकै खेलेको खेलेकै, अनि चाहिँ नि बाप म चाहिँ साह्रो पो हुन्छु, बा बिरामी पो हुन्छु, परमेश्वरलाई पनि म चाहिँ सम्झिँदै गर्नुपर्छ, प्रभुमा चाहिँ प्रार्थना हुन्छ।
के गरिदिन्छ होला,
यदि चाहिँ हामी चाहिँ अब जुन इसाई परिवार भयौँ, इसाई परिवारले चाहिँ प्रार्थना गरिन्छ। यदि चाहिँ नन क्रिस्चियनहरू हो भने चाहिँ धामीलाई हेराउने क्रमहरू हुन्छ, यसरी लेखाजोखा गर्ने क्रमहरू हुन्छ, अनि त्यहाँबाट चाहिँ उतातिर घर चिन्ताहरू गर्दै गरेको हुन्छ।
खाएको साको गर्ने भन्ने हुन्छ होला।
हाम्रो चाहिँ अब मेरो बुहारी अब दिजुकी छिन्, अनि त्यसले गर्दाखेरिमा आएर चिन्ता बसिदिनु पर्यो, राम्रो चाहिँ हेरकोर गरिदिनु पर्यो, बा चाहिँ समस्याहरू पो आइपर्ने हो कि, बा चाहिँ बाधा के के बाधा आउने हो, जुस्ताबाट चाहिँ बाधाहरू आउँछन् कि अनि के हुन्छन्, यस्तो कुराहरू चाहिँ एकदम खुल्दुली खुल्दुली खुल्दुली। त्यही नै हो अभिवादन, परमेश्वरबाटको अभिवादन। अब के होला, अब के होला, तर निर्धक्क के हो त? अब हामी इसाई परिवार चाहिँ प्रार्थना गर्छौँ, प्रभु येशूमा हामी प्रार्थना गर्छौँ, अनि त्यहाँ निर्धक्क होइन प्रार्थना गरेको छ, म अब हुन्छ, म चाहिँ राम्रै हुन्छ होला, मेरो शरीर राम्रै हुन्छ होला, मेरो जीवन राम्रै हुन्छ होला, मेरो चाहिँ अब भनौँ न बच्चा राम्रैसँगले हुन्छ होला, प्रार्थना भएको छ होइन। अब चाहिँ अर्कोतिर चाहिँ अब यता नन क्रिस्चियन हो भने चाहिँ होइन, अस्ति त हामीले फुकेको छ, अनि त्यही के अरे चामल फुकेर खान दिएको छ, अनि मलाई अब ढुक्क हुन्छ, अब के नै अब न छोरा हुन्छ न छोरी हुन्छ। अहिले त नयाँ प्रविधिले गर्दाखेरिमा जचाएर थाहा पाएर चाहिँ छोरा भए छोरी भनिदिन्छ डक्टरले, चाहिँ अब छोरी भएदेखि छोरी नै भनिदिन्छ। अनि त्यसले गर्दाखेरिमा मेरो पेटमा छोरै छ, ढुक्क, कस्तो ढुक्कको कुरा, अचम्म। त्यस्तै त्यस्तै हुँदै हुँदै आएका कुराहरू हामीले यहाँनिर चाहिँ अभिवादन भएका कुराहरू हामीले बुझिसक्यौँ र अभिवादन भयो होला। चाहिँ हाम्रो मनितालाई पनि जुन अभिवादन भयो होला परमेश्वरले चाहिँ अब भनौँ न दिनुभएको, अब जुन पढ्नु पनि अनुरोध गर्दछु।
लुका 1:59 होइन, लुका 1:59 म पढ्नेछु। आठौँ दिनमा तिनीहरू बालकलाई चाहिँ खतना गर्न आए र त्यसको नाउँ त्यसका बाबुको नाउँ जस्तै जकरिया राख्न लागेका थिए। 60 नै हो।
63सम्म।
र 60 भन्छ, तर त्यसकी आमाले भनिन्, होइन, त्यसको नाउँ युहन्ना राखिनेछ। अनि 61 भन्यो, तिनीहरूले तिनलाई भने, तिम्रा नातेदारमा यस्तो नाउँ भएको कोही छैन।
सुन्दै जानुहोस्, त्यहाँ छलफल हुँदैछ।
अनि 62 भन्यो, अब तिनीहरूले त्यसका बाबुलाई इसारा गरी सोधे, तिमी यसको नाउँ के राख्न चाहन्छौ? 63 भन्यो, तिनले एउटा लेख्ने पाटी मगाएर यसको नाउँ युहन्ना हो भनेर चाहिँ लेखिदिए। अनि तिनीहरू सबै छक्क परे।
तिनीहरू सबै छक्क परे र यूहन्ना नै हो भनेर भने। तर यूहन्ना भनेको त्यहाँ कुनै कुनै त्यो सम्पूर्ण त्यहाँका गाउँवासी कसैलाई पनि यूहन्ना नाम हुन्छ भनेर थाहा थिएन। एकैचोटि यूहन्ना राख्ने भनेर भने, होइन होइन होइन, हाम्रो यो परिवारमा चाहिँ यूहन्ना भएको चाहिँ कोही कोही पनि छैन, त्यसले गर्दाखेरिमा होइन। अब जुन जकरिया नाम चाहिँ बाउको थियो भने यस्तै खालको मिलाएर राख्नुपर्छ भन्ने कुराहरू त्यहाँ छलफल चलेको थियो। अनि जो बाबु चाहिँ अब उहाँ चाहिँ बोल्नु पनि सक्नुहुन्थेन र चाहिँ केही गर्न सक्नुहुन्थेन। त्यसले गर्दाखेरिमा जुन उहाँलाई चाहिँ सबै छक्क परे। त्यही समयमा चाहिँ जुन त्यो के अरे यूहन्नाको बुवा पनि बोल्नु पनि सक्ने भयो, हिँड्नु पनि सक्ने भयो, उसमा उहाँमा चाहिँ के भयो, शक्ति आयो, शक्तिले छायो। त्यसैले गर्दाखेरिमा आज हाम्रो यहाँ सानो नानीको पनि नाम राख्ने समय आएको छ र अब यसमा चाहिँ हामीले अलिअलि छलफल गर्नुपर्छ। जस्तै हाम्रोमा अब जुन के छ भन्दाखेरिमा त्यहाँ चाहिँ जकरिया राख्नु खोजेको थियो अरे भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। अब यो सानो नानीको जकरमाया त राखेर भएन, त्यसले गर्दाखेरिमा छलफल गर्नु पर्यो। अनि भनेपछि बुवा आमाले जुन सुनेका छ भने त्यो नाम चाहिँ दिनु पर्यो र त्यो नाम लिएर चाहिँ हामी प्रभुमा अर्पण गर्नेछौँ।
मनिताले के सबैजनाले कुन कुन नामहरू राम्रो हुन्छ, के हुन्छ, सबैजनाले अनुसन्धान गर्नु।
छ ज्वाइँ भान।
दुईजना पहिलो
ल ल, आजदेखि हामी सानो नानीलाई मानसी भनेर बोलाउँछौँ।
होइन।
जन्म दर्तामा तपाईँ हेमकला राखे नि, हेमकला राखे नि राख्नुहोस्। हामी सबजना चाहिँ मानसी भनेर बोलाउँछौँ।
त्यो चाहिँ प्रस्ताव मात्रै हो, तर बहुमतले पारित गरेर अनि लास्टमा घोषणा गर्नु चाहिँ पास्टरलाई मात्रै आधिकारिक हुन्छ। आधिकारिकताको कुरा त त्यो नामको अहिले यहाँनिर प्रार्थना गरिन्छ, घोषणा गरेर अनि।
मानसी चाहिँ मान्छेको
नाम चाहिँ सजिलो नाम राख्नु न।
त्यही सजिलो है।
सजिलो।
बोलाउनको लागि राख्ने नाम एउटा राख्नु होला।
प्रमिता।
अनि के जन्म दर्तामा चाहिँ तपाईँ के अरे हेमकला राख्नुहुन्छ त?
आमा बुवालाई यो तिनवटा नाम चाहिँ आमा बुवालाई दियो है त।
हजुरआमाको नाम तिमी माया, आमाको नाम बेचारी माया, यसको नाम तिमी माया।
होइन, उहाँहरूले छैन, मन पराएन।
अरू अब चुपचाप, अरू बोल्ने दुईजना।
एउटा राख न।
यहाँ बसेर सल्लाह गर्ने दुईजना, अनि त्यहाँदेखि के गर्ने?
दुईटा नाम नराख्नु, एउटै राख्नु।
एउटा ल।
छिमेसम्मलाई नि एउटै राख्नु।
एकछिन, एकछिन मामा।
शान्त वातावरण हुनु है।
हेमकलै राख्ने हो भने राख।
होइन।
नबोल न।
यता कान्छीले जिस्काएको क्या त? त्यस्तो नाम राख्छ।
अब होइन, बाइबलबाट नराख्ने भने जे राख्नु राख्नु।
एकछिन नै।
ल ल ल, चुज गर्ने हो।
अब तपाईँको नाम चाहिँ बाइबलमै नाम निकाल्नु के एआईले राख्दा भयो।
बस्नु।
एआईले पनि होइन, त्यसमा म कमेन्ट गर्दिनँ। तर के भने भोलि अहिलेको युगमा मामाहरूले नै भनौँ, मैले नाम त दिइराख्दा पनि हुन्छ एउटा, होइन? भोलि विदेशै जान्छु भनौँ भने दुईवटा नाम नराख्नु है भन्नुभयो क्या। मैले भने के के नाम नराख्नु भन्दा कुनै पनि एउटा भगवान्को नाम जोडेर नराख्नु, क्रिस्चियनको बाइबलमा आउने नाम नराख्नु भनेर धनलाल मामाले भन्नुभएपछि मैले यो कुरा गरेको हो। तपाईँहरू जे नाम राख्दा पनि हुन्छ यसको, होइन? नाम जे त्यसमा म त्यसमा कमेन्ट गर्ने छैन, होइन? जे नाम राख्दा पनि भयो। त्यो चाहिँ मैले मामाले भन्नुभएको कारणले गर्दा मात्रै भनेको, यो चाहिँ फेरि मैले धनलाल मामाले भन्नुभएकोले तपाईँ जे नाम राख्दा पनि भयो। तपाईँले अघि
यहाँको नाम कुनै पनि त्यस्तो बाधकको नाम कुनै पनि छैन।
बाइबलको
आमाले मम्मीले भन्नुभएको
बाधा हुने हो भने त
मन्जी ल।
मन्दिरले कुनै पनि समस्या ल्याउँदैन।
ल्याउँदैन नि त।
मन्जिला
बाइबलकै मैले भने
त्यसले पनि त समस्या ल्याउँदैन नि त। त्यो सरिता, रिता, गीता, हेमकला, कति नाम आयो आयो।
सजिलो छ।
होइन, मैले भने
त्यो तपाईँहरूले नै एउटा नाम राखिदिनु होला है।
प्रणिता नामै छैन कि प्रायः।
अब यस्तो पनि छ क्या, मेरो छोटो भनाइ, मेरो छोटो भनाइ सुन्नुहोस् है। बाइबलकै नाम नराख्नु भन्ने कुरा होइन।
होइन यहाँ।
बाइबल पढ्नेले पो यो फल्ना यो बाइबलबाट यो क्रिस्चियनबाट राख्यो भने एस्तर भनेर हाम्रो एस्तरलाई भन्छ, त्यो बाइबलमा पढेछ मान्छेले त्यो जानेछ त, यो बाइबलको नाम भनेर जानेछ त? जान्दैन त। कस्तो कसले खोज्छ? त्यो नाम खोजिराख्नु त खोज्दैन नि, त्यो त एउटा
त्यो चाहिँ मामाले भन्नुभएकोले गर्दा भनेको है मैले।
Ladies first, ladies first.
प्रणिता राम्रो नाम छ। होइन, हाम्रोमा छोरी हाम्रो प्रणिता राम्रो नाम छ। किनभने
मैले उनीहरूको कुरा गरेको छु। मलाई त धनलाल मामाले स्वयं भन्नुभएको कारणले मात्रै भनेको हो कि अङ्कल भन्नु?
हो।
ठिक छ, ठिक छ, ठिक छ। प्रणिता ठिक छ, ल। होइन?
ल।
अरूले भनेको छैन, ताली।
लङ डिस्टेन्स बेसी कन्भर्सेसन भयो।
जसलाई हाम्रो एस्तर बाइबलबाट ऊ विदेश जाने बेलामा एयरपोर्टमा एस्तर त यो बाइबलको भनिरहन्छ र भन्दैन।
होइन,
यहाँ होइन के, ठुलो देशमा चाहिँ के, यो सानो खाडी साडीमा त जो जो पनि हुन्छ नि, ठुलो देशको लागि चाहिँ।
यो बजाउने ठुलो भाइ नाम नै सबै अरूको नामसँग जोडिनु भयो।
सबैजना अघि भेनाले भनिसक्यो, मानिसलाई पहिले परमेश्वरले सृष्टि गर्नु माटीबाट बनाउनु भयो नि। तर जे जे नाउँ राखे पनि त्यो परमेश्वरले अर्थात् भगवान्ले राख्ने होइन। यहाँ चाहिँ के भन्छ भने उत्पत्ति 2:19 के भन्छ भने परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको नाउँ के के राख्दो रहेछ भनी हेर्न परमेश्वरले मानिसहरूलाई चाहिँ ल्याउनु भयो। त मान्छेले राख्ने नाउँ हो नि त, त्यो परमेश्वरको राखेको होइन, मानिसले रोजेर राख्ने परमेश्वरले मान्छेलाई जिम्मा दिएछ हो क्या। त्यो मान्छे राखेको होइन, त्यो अरू कुरा
भएपछि लु कुन चाहिँ राख्ने त लु हजुरआमा लु भन्नु त, जे भनेर होइन, यहाँ
होइन, जे राखे नि म सहमति।
यो मन्जिला नाम राख्ने इच्छा र मन्जिला राखिदिनु
तिनवटा नाम छ। लु हो त नि।
होइन
अब हजुरआमालाई मन्दिरमा नै मजा लागेको छ भने मन
होइन र
होइन होइन,
परेको भने त्यही राखिदियो।
होइन, नाम राख्ने नाउँ, त्यो नाम राख्ने विवाद गर्नु हुँदैन क्या। अब त्यो नामले मात्रै होइन कि
अब यसको मन्जिला नै राख्नुपर्ने हो क्या।
एउटा नाम राख्ने
ल यो त यसलाई पो दिने बेला भयो त। लु यहाँ अब के गर्दा उहाँ दिनुपर्ने हो। लु अनि त्यहाँबाट चाहिँ हुने भयो, किनभने हजुरले बेखुल्के भएपछि चाहिँ भएन।
नाम
म अब हिँड्न
त्यो मन्दिरले राखिदिने मन्दिर
मन्दिरलाई पनि
उहाँ देऊ न, उहाँ
कार्यक्रम सकिहाल्यो, म हिँडिहाल्नु।
उहाँ उहाँ क्षमालाई देऊ न, क्षमा।
मन्जिलै राखौँ, मन्जिलै।
आमाले
ल
ल अब
त हो सबैजना एक घन्टा भइसक्यो।
नाममै एक घन्टा पार्यो।
त्यो त घर बिगाउने पुरै यसो ठ्याक्कै
ल
मान्छे तर्सिसक्यो।
ल बाइबल पनि चितार्नु यहाँ भाइ दिनुपर्छ।
अँ,
हिब्रू 10:22 पढिदिनु।
आवश्यक छ।
होइन र।
हुन्छ, अब हामी यहाँ अन्तिम यहाँ पद हामी पढ्दैछौँ है, तपाईँले सुन्नु होला। हिब्रू 10:22 हामीले अलिकति यहाँ धर्मशास्त्रबाट हामी यहाँ अलिकति पढ्नेछौँ। यहाँ चाहिँ भन्छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर शुद्ध पानीले चाहिँ हाम्रो शरीरलाई धोएर चाहिँ चोखो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ।
परमेश्वरको समीप जाउँ, परमेश्वरको नजिक जाउँ, किनभने चोखो पानीले शुद्ध गरिकन। यहाँनिर के कुरा बुझिन्छ भन्दाखेरिमा हाम्रो चाहिँ परम्परा अनुसारमा चाहिँ यसरी चोख्याउनु पर्दाखेरिमा, न्वारान गर्दाखेरिमा गाईको गौत ल्याउनु पर्ने, अनि त्यसमा चाहिँ नि अब भनौँ न तितेपातीको मनहरूले चाहिँ छर्किनु पर्ने, त्यहाँको पानी खानुपर्ने, यस्तो प्रचलनहरू रहिआएको थियो। तर यहाँनिर चाहिँ के भन्छ भन्दाखेरिमा चोखो पानीले शुद्ध भइकन परमेश्वरको समीप जाऊ भनेको कुरा चाहिँ यही आज बालकको चाहिँ अर्पण गर्नेको लागि चाहिँ यो लेखिएको वचन होइन। फेरि यो चाहिँ मिल्दोजुल्दो भएर मात्रै यहाँ जोडिन आएको र यसले चाहिँ अर्थ दिने अर्कै ठाउँमा छ। भए पनि यो मिल्दोजुल्दो हामीले चाहिँ आज के ठिक पार्यौँ भन्दाखेरिमा यहाँ पानी ठिक पारेका छौँ, पानी राखेको छौँ। यो पानी सबैलाई नभई नहुने कुरो, यो सानो बालकलाई पनि यो पानी नै आवश्यक छ। यो नानीको शरीरमा पनि पानी छ, हामी सबैको शरीरमा पानी छ। त्यसले गर्दाखेरिमा यो पानी हामीलाई नभई नहुने कुरा। अनि अर्को कुरो हामीले यहाँ फुल किन राखेको भने जस्तो तपाईँहरूलाई चाहिँ प्रश्न उठ्यो भने यो फुल चाहिँ सुन्दरीयता राम्रो, हामी चाहिँ सम्पूर्ण चाहिँ के गर्छौँ भने हाम्रो अनुहारलाई सुन्दरीयता बनाउनुको लागि अब जुन कसैले टिको लाउने हुन्छ, पिल्लो घस्ने हुन्छ, मेकअप गर्ने हुन्छ, धेरै कुरो हुन्छ, त्यो एउटा के हो त सुन्दरीयता। अनि हामी चाहिँ मुसो सुसो घसेर हिँड्यौँ भने के भन्छन् भन्दा आहा मुसोलाई के लट्टा छाडेको के गरे हो यस्तो धेरै घिनलाग्दो होइन, राम्रो होइन, सुन्दरीयता भएन नि। तर यो फुल भनेको सुन्दरीयता, यो फुलले चाहिँ सुन्दरीयतालाई जनाउँछ। यहाँ पैसा छ, फेरि किन पैसा राखेको छ भन्ने कुरा पनि हुनसक्छ। यो पैसा भनेको हामीलाई नभई नहुने कुरो। प्रभु येशूको पालामा पनि सिक्का चल्थ्यो, त्यो सिक्कामा चाहिँ प्रभु येशूलाई बेचिएका कुराहरू छन्, त्यसमा लोभ लालच परेका चेलाहरूभित्र नै लोभ लालच गरेका कुराहरू पनि हामी पाउँछौँ। र पैसा पहिलेदेखि चलेको थियो, यो पैसा पनि हामीलाई नभई हुँदैन। पैसा भएन भने अब केही पनि हामीले सामग्रीहरू जोड्न सक्दैनौँ, त्यसले गर्दा यहाँ पैसो पनि राखियो। त्यसले गर्दाखेरिमा के बुझियो भन्दाखेरिमा चाहिँ आफ्नो खराब विचारलाई शुद्ध पारिकन आखिरीमा त्यो मानिस सुत्केरी भएर अशुद्ध भएको होइन रहेछ नि त। भनेपछि त के हुन्छ, विचार पो रहेछ, अशुद्ध त विचार पो रहेछ। त्यो विचारलाई चाहिँ शुद्ध पार्नको लागि के भयो त भन्दाखेरिमा यहाँको पानी ल्याऊ, यो शुद्ध पानी छ। अनि नानी के अरे वाहन होइन आहान भन्ने एउटा जुन उखान पनि छ क्या, त्यसले गर्दाखेरिमा यो पानी थापेर नानीलाई नुहाइदिने जस्तो गर्नु पर्यो। हातमा पानी लिएर थापो
के गर्नु रे
होइन, यस्तो यस्तो नुहाउँदा त यस्तो यस्तो गरेर नुहाउँछ नि त। हो, त्यो भयो, एकदम शुद्ध। अनि अब अर्को कुरो के छ भन्दाखेरिमा सुत्केरी हो, अनि सुत्केरीलाई स्याहार सुसार गरेका छौँ। अब म अशुद्ध भएँ भनेर तपाईँलाई यस्तो लाग्छ भने यो पानी लिन शुद्धको महसुस हो हुँदैन, हाम्रो त्यस्तो हुँदैन।
हुँदैन, हाम्रो
तर त्यो भएमा चाहिँ यो पानी छ। हामीले चाहिँ जे कुरो चाहिँ यहाँ डाक्छ भने केले पखाल्ने? पानीले। अनि त्यसले गर्दाखेरिमा यो पानी हो, यो पानी एकदम शुद्ध छ। यहाँ गाईको गोबर मिसिएको छैन, यो फोहोर छैन। यो पानी चाहिँ नानीलाई नुहाइयो, यो पानी खान पनि सकिन्छ। म खाएर हेर्छु है। होस पुगेन, अलिकति होस पुगेन। तपाईँहरूले पनि अब यसमा चाहिँ के कुरा बुझ्नुभयो भन्दाखेरिमा पहिले विचार गर्नुपर्छ रहेछ भन्ने कुराहरू थाहा भयो। अब
पहिले होसको दबाई खानुपर्छ, तपाईँ दबाई नै खानुभयो।
होसको दबाई अघि चाहिँ ऊ मात्रै मासु भात र जिउ मात्रै खाइयो, त्यो होसको दबाई खानु भएन। अनि त्यसले गर्दाखेरिमा यो यहाँबाट खाँदा पनि हुने रहेछ भनेर
ल एकचोटि खाइदिनुहोस् न फेरि।
त्यसले गर्दा यो थाहै भएन। अब यसलाई यहीँ राखौँ अब यसलाई होइन। अब त्यसले गर्दाखेरिमा अब चाहिँ जुन अब नानीको नाम राख्ने समय आएको छ। नानीको अब नामको लागि चाहिँ हामीले नानीको नाम चाहिँ के अरे प्रणिता है, प्रणिता नाम भनेर चाहिँ यहाँनिर छलफलमा आएको छ। परमेश्वरमा पनि अर्पण गर्नुपर्छ त्यही नाम लिएर। यसको लागिमा अब जुन हाम्रो सञ्चालकले समय लिनुहुन्छ, म एकछिन यहाँबाट उदाउँछु।
हुन्छ, यो नामलाई घोषणा गर्नको लागि हाम्रो एल्डर महेन्द्र कुमार राईज्यूलाई म समय दिन चाहन्छु र नानी नातिनीलाई उहाँको काखमा दिनुहोला। अनि उहाँले यो
पहिला राईको ठ्याक्कै राईकै हो, किनभने
उता जाउनु हो त, पल्लोपट्टि उताबाट देख्छ,
बाजे दाबिलोले ढङ ढङ पारेर त्यहाँदेखि नानी कोक्रोमा सुताएर के अरे के पो भन्छ
उता फर्केको
हेप्रेममा
हो नि।
अनि कुखुराको भालेको शिर पनि राख्यो होइन त्यहाँ?
पारा उही नै आयो अलिकति, होइन? पारा उही नै आयो अलिकति फरक
होइन, होइन, हुन्छ, किनभने परमेश्वरले आज दिनुभएको यो आशिष हो हाम्रो माझमा। र यो आशिष भनेको चाहिँ विशेष गरेर बाबुआमालाई चाहिँ एउटा काम परमेश्वरले दिनुभएको जिम्मेवारी हो है यो चाहिँ। र हामी यो के अरे प्रणिता नाम चाहिँ परमेश्वर सामु हामी राख्छौँ।
प्रणिता नामलाई
आउनु सबैजना शिर झुकाएर हामी यो बालकको निम्ति हामी प्रार्थना गर्नेछौँ र बुवा आमा सबैको लागि। हे स्वर्गराजमा विराजमान हुने अति दयालु प्रेमिलो सर्वशक्तिमान परमेश्वर, मुक्तिदाता उद्धारकर्ता जीवित परमेश्वर, व्यवस्थाको मालिक परमेश्वर, तपाईँ सृजनहार तारणहार, तपाईँ पवित्र पवित्र पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ प्रेमिलो परमेश्वर, साँच्चै नै प्रभु तपाईँ कति महान र कति प्रेमिलो हुनुहुन्छ। तपाईँको अगाध प्रेमले हामीलाई बाँध्नु भएको छ प्रभु। र र प्रभु यसै गरेर विशेष आज तपाईँले सबै कुरा जान्नुभएको छ प्रभु। हामीले भन्नुभन्दा अगाडि यो सानो बालक एउटा उपहारको रूपमा दिनुभएको छ प्रभु हाम्रो माझमा। आज यो बालकको जुन नामाकरण जुन हामी गर्न गइरहेका छौँ प्रभु, र तपाईँको यो नामले तपाईँको महिमा भएको होस् भन्ने म चाहन्छु प्रभु। यो सानो बालकको नाम अहिले हामीले प्रणिता राखेका छौँ प्रभु। र यो प्रणिताको निम्ति तपाईँ सदा सर्वदा ढाल भएर रहनुहोस्। र यो प्रणितालाई प्रभु अहिले यो सानो उमेरदेखि प्रभु तपाईँले बढ्नमा उसको स्वास्थ्यमा सबै हेरविचार गर्नुहोस् र उसको ज्ञान बुद्धि विवेकमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्, लामो आयु दिनुहोस् र उहाँको स्वास्थ्य सदा सर्वदा राम्रो रहेको होस्। अनि यो प्रणिताको बुवा मम्मीलाई प्रभु विशेष तपाईँले आशिष दिनुहोस् प्रभु। यो बालकलाई हेरचाह गर्नुको निम्ति, यो बालकलाई पठन पाठन ज्ञान बुद्धि विवेक सबै कुरा तपाईँको मार्गमा डोर्याउनको निम्ति अगुवाई गर्नु सकेको होस् प्रभु। र बुवा मम्मीलाई प्रभु तपाईँ परमेश्वरले यो बालकलाई कसरी हेरचाह गर्नुपर्ने हो उनीहरूको साथमा हुनुहोस् र उनीहरूलाई तपाईँले अगुवाई गर्नुहोस्। अझ यो प्रणिताको प्रभु प्रत्येक अङ्ग प्रत्यङ्गको मालिक तपाईँ हुनुहुन्छ प्रभु। यो प्रणिताले प्रभु आज त्यो परिवारमा आज यो प्रणिताको जन्म भएदेखि खुसी आनन्द शान्ति मिल्न सकोस् प्रभु। र यो सम्पूर्ण आफन्तजनहरू जति पनि हजुरबा हजुरआमा हामी मामा माउली जो जो छौँ प्रत्येकको साथमा हुनुहोस् र प्रत्येकलाई तपाईँ परमेश्वरले प्रभु यो सानो बालकले एउटा बालक यो जन्मिकन प्रभु सबैलाई खुसीको महसुस हुन सकेको होस् प्रभु। र प्रभु यो बालकले कहिले पनि त्यस्तो अन्यत्र नराम्रो कामहरू गर्न नसकोस्, तपाईँको महिमाको निम्ति जे असल छ प्रभु त्यो असल कामहरू गर्न सकोस् भनेर म बिन्ती प्रार्थना गर्छु प्रभु येशू। र आमा बुवा सबैको साथमा आउनुहोस्, सम्पूर्ण यहाँ जे जति छौँ सबैको साथमा भएर प्रभु तपाईँले अगुवाई गर्नुहोस् र यो सानो बालक तपाईँको म चरणमा राख्छु, किनभने तपाईँ परमेश्वरले नि अर्पण गर्नुहोस् र तपाईँ सामु यो जुन यो बालकको नाम यो प्रणिता तपाईँको चरणमा हामी राख्छौँ प्रभु। यो सम्पूर्ण जीवन बाँकी समय सबै कुरा तपाईँको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको मिठो नामको बाटो दिएर। आमेन।
भनेर चाहिँ नि हाम्रो एल्डरज्यूले, एल्डर हेनरी कुमार राईज्यूले घोषणा गरिसक्नु भएको छ। परमेश्वरमा त्यो नाम उहाँले अर्पण गरिसक्नु भएको छ र त्यो नाम पनि घोषणा भइसकेको छ, प्रणिता दनुवार। र अब फेरि म यस समय हाम्रो एल्डर मानबहादुर राईज्यूलाई नै म दिन चाहन्छु बाँकी भएको।
धन्यवाद। हामीले यहाँ त्यो सानो बालकको नाम राखिसकेका छौँ र अघिसम्म के थियो भन्दाखेरिमा सानो नानीको नाम थिएन र हाम्रो माझमा आइसकेको नाम राखेकै थिएन। त्यसले गर्दा हामीले नानी मात्रै भनेर बोलाउँथ्यौँ र अब चाहिँ के भन्छौँ भन्दाखेरि प्रणिता नानी, होइन? र अब के छ भन्दाखेरिमा हामीले परमेश्वरमा अर्पण गरिसकेका छौँ। परमेश्वरले पनि आफ्नो साथमा दिनुभएको छ यो सानो नानी। हामीले के नाम राख्यौँ सबैले एकै स्वरमा भनिदिनु त।
प्रणिता दनुवार।
प्रणिता दनुवार। प्रणिता हो, एकदम राम्रो नाम, कति प्रष्ट नाम प्रणिता, साह्रै सजिलो भन्नलाई।
अलिक जिब्रो नलाग्नलाई गाह्रो।
प्रणिता
प्रणिता कताको
हो। कुनै कुनै कुरो अलिक चाहिँ भन्नुलाई अप्ठ्यारो अप्ठ्यारो हुन्छ क्या। हाम्रो जुन अहिले श्रम संस्कृति पार्टी भन्ने मलाई त्यो छिटो भन्नु आउँदैन। श्रम संस्कृति भयो भने कृति भयो भने कृति भन्नु पर्ने, कृति भन्नु आउँछ, झन् झन्डै कृति भयो भने त्यो भन्नु खोजेपछि त्यहाँदेखि एकखेप रोकिनु पर्यो, रोकिएपछि नराम्रो हुन्छ। अनि त्यहाँबाट चाहिँ श्रम संस्कृति भनेर त मिल्दैन, राम्रो हुँदैन। त्यसले गर्दाखेरिमा त्यो कोही कोही चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, सिस्नोको ठोसा छ ठोसा, सिस्नोको ठोसा छ ठोसा भनेर छ क्या, त्यो भन्नु आउँदैन कसैलाई, त्यो रोक्नुपर्छ।
के छ भने सिस्नो ठोसा छ
केही पनि आउँदैन कसैलाई।
भन्नु आउँदैन।
त्यस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ। र हामीले अब नाम राखिसकेको छौँ, सबैजनालाई थाहा भएछ र प्रणिता नाम भनेर भनिसक्नुभयो। र हामीले अब एफिसीको पुस्तक चाहिँ 6:4।